र रा.स्व.पाले पनि जुन हिसाबले सहकार्य गर्नुपर्ने त्यो गरेको छैन र पछिल्लो समय जनताले बुझ्दैछ रा.स्व.पा अब के चिज हो भनेर। यो चाहिँ पुरानो पार्टीभन्दा पनि अलिकति डेन्जर छ भन्ने बुझिरहेछ। मैले श्रमदान जाउँ, यस्तो गरौँ, सहकार्य गरौँ हर्क साम्पाङज्यूसँग भन्दा जहिले होइन विरोधको मात्रै कुरा गर्ने। अनि यही हो सबै पार्टीको निर्माण किन भएको? प्रत्यक्ष राष्ट्रपति र प्रधानमन्त्री चुन्यो भने बालेन हर्क जस्तो मान्छे पक्कै पनि आउँछ। उनका झन्डाहरू मैले बनाइदिएको थिएँ त्यो त्यतिखेर।
यतिखेर तपाईहरुले फ्रेममा देखिराख्नु भएको छ सत्य गुरुङ, उहाँ हुनुहुन्थ्यो रा.स्व.पा धरान उपमहानगरपालिका 16 नम्बर वडाका चाहिँ सभापति पनि हुनुहुन्थ्यो। आज एकाएक उहाँ फेरि स्वतन्त्र बसिदिनु भएको छ। केही राजनीतिक विषय कुराकानी गर्नेछौँ। सत्य सर नमस्कार।
नमस्कार सबै दाजुभाइ दिदीभाइ बहिनी र यो अनलाइन मिडिया विभिन्न हेरिराख्नु भएको होला सबैलाई मेरो सत्य गुरुङको नमस्ते।
जस्तै आज तपाईँ एकाएक हैन राष्ट्रिय स्वतन्त्र पार्टीदेखि बिदाई हुनुभएर यतातिर फेरि आफ्नै पहिले पनि तपाईँ स्वतन्त्रमै हुनुहुन्थ्यो हुन चाहिँ त्यतैतिर फर्किनु भएको हो।
यो चाहिँ मैले अहिलेको लागि तत्कालको लागि चाहिँ पार्टी त्याग गरेर आफ्नो राजनीतिक यात्रालाई केही विश्राम दिएको हो र तपाईँले थाहा पाएअनुसार र जानकारी पनि गराउन चाहे सबैलाई, मैले चाहिँ राजनीतिक यात्रालाई केही विश्राम दिएर समाजसेवीको रूपमा निरन्तर जनताको लागि निरन्तर काम गरिराख्ने र स्वतन्त्र रूपले चाहिँ नि अब यो देशमा आमूल परिवर्तन गर्नु सकिन्छ भनेर पार्टीमा चाहिँ परित्याग नै गरेँ मैले आज भन्नुपर्दा।
किन के कारण पर्यो त्यस्तै परित्यागै गर्नुपर्ने? तपाईँ हैन केही समय अगाडि मात्रै सभापति बन्नु भएको थियो, के थियो त्यसभित्रमा केही भन्न मिल्छ?
रा.स्व.पालाई जुन किसिमले यो मुल्कमा एउटा आशा पलाएको थियो र वैकल्पिक शक्ति भनेको थियो, तर यो बुझ्दै जाँदा जब म उहाँ पार्टीमा लागेर मलाई विश्वास गरेर त्यहाँका सोह्रका जनताले पनि मलाई धरान सोह्र वाडावासीले पनि अध्यक्ष बनाए पार्टीमा र यसरी जाँदा गर्दा बुझ्नु थाल्दा चाहिँ यो पार्टीबाट चाहिँ अलिकति सम्भव नरहेछ। किनभने यो पार्टीमा चाहिँ धेरै समय चाहिँ खालि मिटिङ, वडा मिटिङ, केन्द्रीय मिटिङ लगायत अब नगर मिटिङ, विभिन्न कमिटीका मिटिङमै समय खेर गयो र यसले चाहिँ सम्भव देशमा विकास सम्भव र धरानमा पनि हेर्ने हो भने जसरी रा.स्व.पाले पछिल्लो समय सहकार्य त्यति गरेन स्वतन्त्र मेयर हर्क साम्पाङज्यूसँग र अलिकति यहाँ कोअर्डिनेसनको पनि कमी देखेँ र अलिकति मैले बुझ्नै सकेन के भइरहेछ। यो चाहिँ छलकपट हामीलाई यो शासकहरूले जहिले पनि छलकपट गरिरहेछ कि यो साँच्चीकै हो कि यो एक प्रकारले धरानमा मेरो कुराकानी पनि अलिकति मिलेन। यहाँका केही शीर्ष नेता भनिरहने, यहाँ त अब तपाईँको भजन गाउनु पर्ने रहेछ, तुमी हो माता तुमी हो पिता बन्धु भन्ने जस्तै सबैलाई ढोग्नु पर्ने। अब केन्द्रको
रा.स्व.पामा यो रहेछ, तपाईँले बुझ्नुभयो।
अब यसमा चाहिँ म एउटा छोडो जोडिहालेँ। हाम्रो केन्द्रीय सभापति जसले पार्टी स्थापना गर्नुभयो रा.स्व.पा, उहाँ रवि लामिछानेज्यूले चाहिँ पुरा इन्टरभ्यू दिने, हर्क साम्पाङज्यूसँग म सिक्छु, हर्क साम्पाङज्यूसँग मैले सिकेर चितवनमा पानी लाएँ, श्रमदान गरेँ मैले भन्छ, उहाँसँग मेरो केही ऊ छैन। तर यहाँ चाहिँ केही फेरि कमिटीका साथीहरू चाहिँ दिनरात प्लानिङ गर्ने क्या, विरोध कसरी गरौँ, हामी केही गरौँ, कसै गरौँ, कसरी हर्क साम्पाङलाई गिराउँ भन्ने। त्यसरी हुँदा हामी त हर्क साम्पाङ, बालेन र गोपी हमाल जो मान्छेहरू बिक्दैन, एक रुपियाँ भ्रष्टाचार गर्दैन, तिनीहरूको लागि त साथ दिनु परेन। धरानको विकासको लागि, समग्र देशको विकासको लागि त हामी साथ दिनुपर्छ। पार्टी के कुरा हो, पार्टी भन्दा पनि ठुलो देश हो। झन्डा भनेको अब सबैलाई, म त यही पनि यो के भन्छु भने राष्ट्रिय लेभलमै अभियान चलाउनुपर्छ, सबै स्वतन्त्र उम्मेदवार। यो स्वतन्त्र पार्टी होइन, अब स्वतन्त्र उम्मेदवार हुनु पर्यो।
तपाईँ क्लियर भन्नुपर्दा अब फेरि मेयर हर्क साम्पाङ, बालेन शाह र गोपी हमालतर्फ फर्किनु भएको भनौँ हामी
मैले चाहिँ अहिले चाहिँ स्वतन्त्र नै रहेर सेवा दिने, जनतालाई सेवा गर्ने र सेवक हिसाबले चल्ने र जुन किसिमले अब धरानको कुरा गर्दा तपाईँलाई भनिहाल्यो, यहाँ चाहिँ अब रा.स्व.पामा पनि मैले त्यस्तो साह्रो उहाँहरूको विकासप्रति चाहिँ कुराकानी नगर्ने, जब भेटघाट गऱ्यो खालि सङ्गठन बढाउँ, मान्छे बढाउँ भनेपछि त पुरानो पार्टी हेर्छ, पुरानो पार्टी जस्तै यो नयाँ बोतलमा पुरानो रक्सी जस्तै भयो क्या रा.स्व.पा पनि।
स्वतन्त्र।
यहाँ म त त्यहाँ गएको थियो, स्वतन्त्र केही साथीभाइ भेट्छ, राम्रो टिम बन्छ, मेयर हर्क साम्पाङलाई सघाउँला जो राम्रो काम गर्छ। तर त्यहाँ त के भइदियो भने त्यही पुराना दलका एमाले कङ्ग्रेसकै साथीभाइ आएर त्यहाँ त्यो पार्टी नै यो अहिले भनौँ न कङ्ग्रेस नै भन्दा हुन्छ, मिनी कङ्ग्रेस र मिनी एमाले नै भन्दा हुन्छ।
जस्तै तपाईँले यो भनिरहनु हुँदा मेयर हर्क साम्पाङज्यू धरान उपमहानगरपालिकाको मेयर अहिले हुनुहुन्छ, उहाँले चाहिँ 10 रुपियाँ उठाउँ होइन पार्किङ शुल्क भन्दा पनि राजसभाले निकै विरोध होइन, सरिन तामाङ लगायतका टिमले हस्ताक्षर पनि सङ्कलन गरेको थियो। यही विषयदेखि पनि तपाईँको के मन खड्किएको भनौँ हामी?
त्यो विषय लगायत धेरै विषय छ, तर त्यो विषय ठिक छ तपाईँले उठाइदिनु भयो। त्यसमा पनि मैले के भने हरेक कुरा विरोध ठिक छ, प्रतिपक्षमा होला अहिले, तर प्रतिपक्षमा भएर विरोध गर्ने, विरोधको लागि मात्रै विरोध गर्ने होइन के, त्यसले केही समाधान दिने हो भने चाहिँ विरोध गर्नुपर्छ। सहकार्य विरोध, म चाहिँ कस्तो मान्छे हो भने कहिले पनि विरोधमा चाहिँ मलाई त्यति यति ऊ लाग्दैन, इन्ट्रेस्ट लाग्दैन। म चाहिँ सहकार्य नै भन्छु। जसै कुरा कुनै चित्त बुझ्दैन, हाम्रो परिवारमा कुरा चित्त बुझ्दैन भने हामीले कुरा राख्नुपर्छ, सहकार्य गर्नुपर्छ। र त्यस्तै पार्किङको विषयमा पनि ठिक छ, त्यसमा अब के कसो छ, त्यहाँ गएर अफिस गएर ल यस्तो भइरहेछ, कतिमा टेन्डर हाले के हाले अनि लगायत विभिन्न विभिन्न कुराहरू सहकार्य गर्नु सकिन्थ्यो। तर उहाँले डाइरेक्ट होइन झन्डा नै, पार्टीको झन्डा ब्यानर राखेर नै विरोध गर्दा चाहिँ साइनिङ जुन क्याम्पेन चलाइयो भान्चोकमा, त्यसमा अब मैले मेरो सहमति नजनाउँदा मलाई बाइपास पनि गरियो। त्यहाँ देख्नुभयो होला विभिन्न मिडियाहरूले खिचेको छ, त्यसमा सत्य गुरुङको उपस्थिति पनि थिएन, किनभने मलाई बाइपास गरियो। जब मैले राख्यो होइन सिग्नेचर क्याम्पेन नचलाउँ, त्यस्तो केही छ भने सल्लाह सुझाव छ भने मैले चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ के सल्लाह थियो भने ठिक छ, त्यो पार्किङ शुल्क धरानी जनताले 10-20 रुपियाँ दिनु सक्छ, तर सवारी साधनको जिम्मा टेन्डर लगाएको कम्पनी लिउँ, जाउँ अफिस सहकार्य गरौँ भन्दा उहाँले नगर्ने, तर झन्डा राखेर भानुचोकमा क्याम्पेन चलाइयो।
सहकार्यमा जाउँ भन्ने तपाईँको धारणा।
त्यो भनेको के भनेर छ भने जसै पनि आफूलाई राम्रोलाई आफूलाई प्रमोट गर्ने र रा.स्व.पा पनि त्यही पुराना पार्टी जस्तै आफ्नो मान्छेलाई चाहिँ जे गर्दा पनि ठुल्ठुलो अपराध गर्दा पनि मान्छे मारे पनि भगवानै सम्झिने, उनीहरूलाई चाहिँ केही नभन्ने, त अर्को अरू मान्छेलाई चाहिँ खालि ऊ गरिहाल्ने, विरोध गरिहाल्ने। अब त मैले छोटो इक्जाम्पल दिएँ। जसरी सबभन्दा मलाई दुःख लागेको चाहिँ हाम्रो सभापतिज्यूले पनि सुदन किराँतीज्यूको राजीनामा मागिहालेको थियो तत्काल एउटा विषयमा। अब त्यस्तो कुरामा विरोध ऊ गरिहाल्ने। अनि अहिले विनोद चौधरी, सांसद विनोद चौधरीको भाइ अरुण चौधरीलाई समात्दा सरकारले केही राम्रो काम गरेछ, यो प्रचण्ड सरकारले पनि कोसिस गरिरहेछ, केही राम्रो काम गरिरहेछ र उहाँको माओवादी पार्टीका लायक अब मान्य सुदन किराँतीज्यूले पनि राम्रो काम गर्दै हुनुहुन्छ केही, त त्यति बेला चाहिँ फेरि केही चुइक नबोल्ने। र अहिले जति नयाँ भन्ने जस्तो ज्ञानेन्द्र साई, रवि लामिछानेज्यू अहिले यो विषयमा बोलेको छैन, तर उहाँहरू पर्खाइमा छ। के को पर्खाइमा छ भने जब छोड्छ नि, जब फेरि उहाँलाई थुनाबाट छोडिदिन्छ, ए यो सरकारले केही गरेन भनेर विरोध गर्ने, त्योभन्दा यिनीहरू चाहिँ बढी स्टन्टबाजी चाहिँ मैले देखेँ।
जस्तै तपाईँ एउटा बौद्धिक पनि हुनुहुन्छ होइन, युवा राजनीतिज्ञ, मिडियाकर्मी पनि हो, खास गरी तपाईँ भन्ने हो भने हामीले होइन, हामीले चिने अनुसार यो देशको राजनीतिक कता जाँदैछ होइन, कुनतर्फ जाँदैछ, कसले होइन, यहाँ धेरै दल धेरै पार्टी होइन लगायतका स्वतन्त्रहरू उदाइरहेको बेला चाहिँ खास कता जाला देश, तपाईँले कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ?
यो चाहिँ अब हाम्रो अहिले मुलुकमा आमूल परिवर्तनको लागि वैकल्पिक शक्तिको खोजीमै छ हामी जनता। त्यसो हुँदा चाहिँ केही समय अगाडि रासपालाई छोटो समयमा जनताले आश गरे, भोट पनि दिए, 21वटा सांसद पनि भए।
विश्वास पनि गरे।
तर अहिले हामीले पछिल्लो समय उहाँले गतिविधि हेर्दा पार्टीको जसरी समावेशीको कुरा पहिचानको कुरामा म धेरै जानु चाहेन, तर म छोटो उदाहरण दिन्छु। जसरी पार्टीमा यस्तो खडा गरेको पार्टीमा कङ्ग्रेसबाट आएको स्वर्णिम वाग्लेज्यूलाई उपसभापति बनाइयो, ठिक छ, उहाँको केही विज्ञता होला, तर स्वतन्त्र उम्मेदवार जो आफ्नो दममा जितेर आउनुभएको सविता गौतम, तोसिमा कार्की, उहाँहरू अहिले मेजर फाइभमा हुनुहुन्न। त्यसै गर्दा समावेशीको कुरा छ। त्यसै गर्दा यो जुन रासपामा पहिचानको पनि एउटा हामीले खट्किरहेछ मुद्दा, हामी अब एउटा पहिचानको सङ्घीयताको कुरा गरिन्छ, तर यहाँ सङ्घीयताको कुरा पनि अलिकति यो पार्टीमा मैले उनीहरूको पृष्ठ एउटा क्लियर भिजन चाहिँ देखेन मैले। लगायत अब जनता चाहन्छ स्वतन्त्र उम्मेदवार। म विभिन्न ठाउँमा गएँ, यो धरान बाहिर जब पार्टीको कामले पनि म विभिन्न ठाउँमा गएँ, त्यहाँ जनताले खोजिरहेछ स्वतन्त्र परिवार, न कि स्वतन्त्र पार्टी। यो चाहिँ नाम चाहिँ स्वतन्त्र पार्टी राख्नुभयो रविजीले, तर सबै पुराना दलका आए। अब म भन्नु चाहन्छु उपाध्यक्ष कि कोअध्यक्षमा पनि ठुला एमालेका ठुला नेताका छोरी लिमा अधिकारीज्यू पनि अहिले हुनुहुन्छ। भनेपछि सबै पुरानो पार्टीकोलाई भेला गर्ने, को कोसँग अलिकति पुँजीवादी पैसा हुनेहरूलाई पनि भेला गरेर यो पार्टी सञ्चालन गरी जस्तो लागिरहेछ। त्यसै गर्दा चाहिँ अहिले चाहिँ अब म यही तपाईँहरूको मिडिया मार्फत जनतालाई के भन्न चाहन्छु भने आउने समयमा सबै ठाउँबाट स्वतन्त्र उम्मेदवारी उठाउनुपर्छ। त्यसको एउटा मुख्य कारण के हो भने जब जति पनि हामीले कम्युनिस्ट हो कि समाजवाद हो, समाजवादको कुरा गरिन्छ। समाजवाद भनेको एउटा धनी एउटा गरिबको राज्यको सबै स्रोत साधन एकै ठाउँमा पाऊँ, एउटै लेभलमा पाऊँ र यो दूरी घट्दै जाओस् र हाम्रो धनी र गरिबको दूरी घट्दै सबै सम्पन्न होस्। तर यो पार्टीहरूले नै गर्दा अहिले धनी र गरिबको खाल्डो झन् बढिरहेछ, झन् पुरिरहेछ। कसरी म तपाईँलाई उदाहरण दिन्छु भने पार्टीहरूलाई सञ्जाल बनाइरहेछ आफ्नो, उनीहरूले न्यायाधीश पनि किनेका छ, पुलिस पनि किनेछ, प्रशासन पनि किनेछ। यसले गर्दा एउटा सोझो साझा जनताले कहिले पनि यो देशमा न्याय पाउँदैन, कहिले पनि सधैँभरि दुःख हुन्छ, सधैँभरि बेरोजगार बसिरहन्छ। त्यसै गर्दा पार्टी नै यसो कुरा बुझ्दा पार्टी नै मूल, देशको लागि कहिले विकास गर्दैन। उनीहरू चाहिँ खालि कसरी हामी सङ्गठन बनाऊँ, कसरी हामी मान्छे बढाउँ, त्यति मात्रै हो उनीहरूको कुरा।
जस्तै सत्य सर, तपाईँलाई मैले तपाईँको पर्सनल लाइफ है विगतका दिनहरू पनि थोरै पछाडि पनि जान चाहेँ। तपाईँ धरान वडा 16मा हुनुहुन्छ है, तपाईँको जन्म त्यहीँ हो?
मेरो चाहिँ जन्म चाहिँ सङ्घसभा हो, सङ्घसभा मोलकर, तर मेरो सङ्घसभा नै हो।
विगत कति वर्षदेखि त्यहाँ 16मा बस्दै हुनुहुन्छ तपाईँ?
तर बाजेदेखि नै अब मेरो बाजे इन्डियन लाउरे नै हो बाजे। त बाजेदेखि चाहिँ बाजेले जब धरानमा घर किन्नुभयो त्यहाँदेखि नै हामी अहिलेसम्म बुवा गर्दा हामी अब 3 पुस्ता चाहिँ धरानमा बसोबास छ, सोह्रमै छ।
16मा है। तपाईँ धेरै अगाडिदेखि 16मा हुनुहुन्छ। अहिले लगभग 3 दशक राजनीतिक दलहरूले चलाएका धरान होइन, अहिले स्वतन्त्र उम्मेदवार मेयर हर्क साम्पाङज्यू जित्नु भएको लगभग 2 वर्ष जति भयो। कतिको फरक, कतिको विकास भएको महसुस गर्नुहुन्छ?
मेरो त हर्क साम्पाङज्यूलाई जुन विकास गरेछ त्यो एकदमै सराहनीय छ। लगायत मुख्य कुरा चाहिँ यो हामीले पारदर्शीको कुरा रहेछ। जसरी पुराना दलकाहरूले कुनै पनि किसिमका पारदर्शी नगर्ने, लगायत बजेट आए पनि त्यो हिसाबले भित्रभित्र आफ्नो कार्यकर्तालाई पाल्ने, लगायत अब तिनै तहको सरकार, स्थानीय होस्, सङ्घीय, प्रदेश, यो तिनै सरकारमा जति पनि बजेटका कामहरू हुन्छ सबै आफ्नो कार्यकर्तालाई पोसाउने काम मात्रै हुने रहेछ। र जसरी अहिले मेयर हर्क साम्पाङज्यू आउनुभयो, उहाँले हामीले सुरुमै थाहा थियो भ्रष्टाचार गर्नु हुँदैन, किनभने उहाँसँग मेरो पर्सनल चिनजान पनि थियो पहिले। र जसरी उहाँ चुनावको बेला उठ्दाखेरि मेरो व्यवसायहरू थियो, बुद्ध चोकमा पनि थियो, उहाँको घर नजिकै उहाँ आइराख्नुहुन्थ्यो अलिभ क्याफेमा, त्यहाँ हामी भेटघाट पनि भयो र हामीले ल तपाईँ जित्नुपर्छ भन्दा केही मैले मेरो पसलबाट जब आउनुभएको थियो मैले केही हदसम्म जसरी खानेपानी को कार्टुनहरू लगायत केही लौरो चुनाव चिन्हका झन्डाहरू मैले बनाइदिएको थिएँ। त्यो त्यतिखेर अब आज म फर्स्ट टाइम
चुनावभन्दा अगाडि पनि तपाईँले चुनाव आउनुभन्दा अगाडिदेखि नै सहयोग चाहिँ गर्नुभएको?
यो आज म फर्स्ट टाइम यो कतै भनेको थिएन मैले, अनि आजसम्म त्यति अब 2 वर्ष हुनलाई मेयर हर्क साम्पाङ निर्वाचित भएको कतै कुरा निकालेको थिएन। तर उहाँको जसरी अभियानमा म सँगै चाहिँ हिँडेन, तर उहाँको अभियानमा जसरी मलाई याद सम्झना छ, रसिक सर हुनुहुन्थ्यो हाम्रो, उहाँको अहिले स्वकीय हुनुहुन्छ रसिक थेबे, उहाँ आउँदा चाहिँ उहाँ हिँड्दै सँगै हिँड्दा चाहिँ मैले एउटा लौरोको झन्डाहरू सब्जी उहाँको झन्डा लौरोको झन्डा बनाएर मैले 50 पिस जति बाइकमा झुन्डाउनु या ब्यानर बनाइदिनु लगायत पानीकाहरू मैले दिएको थिएँ।
सचिवालय सदस्य हुनुहुन्छ रसिक सर होइन?
त्यतिखेर उहाँहरू 13-14 जना भनौँ न हिँडिरहनुहुन्थ्यो अभियानमा।
कसरी तपाईँलाई चाहिँ उहाँहरूको न बहुमत छ, न टिम छ, न सङ्गठन छ, त्यसरी टुहुरो जसरी हिँडिरहँदा चाहिँ कसरी तपाईँलाई चाहिँ सहयोग गरौँ, उहाँहरूलाई सपोर्ट गरौँ जस्तो लाग्यो?
उहाँको फेरि पछिल्लो समय जुन उहाँले निरन्तर अभियान चाहिँ म हेरिरहेको थिएँ सामाजिक सञ्जालमा लगायत अब जुन किसिमले यो ठाउँ चाहिँ एउटा पार्टीले नै गढ बनाएर र पुरै घमण्ड, एउटा जुन घमण्ड थियो जस्तो कि लौरो नै जस्तो मान्छे उठाए पनि, लौरो भएको मान्छे पनि उठाए पनि, लौरो जत्तिकै लुट्ने पनि मान्छे उठाए पनि हामी जित्छु भन्ने, तर त्यही घमण्ड एउटा लौरो चुनाव चिन्ह लिएर हर्क साम्पाङले तोड्यो। र त्यसमा चाहिँ हामीले विश्वास चाहिँ के थियो भने मैले चाहिँ हामी सबैको एउटा चाहना के थियो भने भ्रष्टाचार गर्नु हुँदैन, उहाँ भ्रष्टाचारको हामीलाई ढुक्कै थियो। तर जब उहाँ निर्वाचित हुनुभयो हामीलाई खुसी छ, उहाँले एउटा जुन किसिमले अरू अरू अभियान चलाए, मुख्य श्रम अभियान चलाउनु भयो र श्रम संस्कृतिको जुन धरानमा सुरुवात गर्नुभयो, यसले गर्दा धरानलाई पछिल्लो समय निकै फड्का मारेछ र श्रम एउटा पर्यटक श्रम पर्यटनको पनि एउटा ठुलो विकास भएछ। अहिले धरानमा विभिन्न देश विदेशबाट लगायत मेचीदेखि महाकालीसम्म पर्यटकहरूको आगमन छ र उहाँले चाहिँ जुन पहिलेभन्दा हामीले सोचेको थिएन, हामीले चाहिँ के सोचेको थियौँ भने कम्तीमा भ्रष्टाचार मात्रै गर्दैन है भन्ने सुनेको थिएँ मैले चाहिँ, मेरो पर्सनल ओपिनियन। किनभने पछिल्लो समय जुन किसिमले हामी निराश थियो होइन पार्टीहरूबाट खालि भ्रष्टाचार मात्रै गर्ने, र हामीलाई चाहिँ के विश्वास थियो, ए हर्क साम्पाङ एउटा स्वतन्त्र मान्छे, यसलाई चाहिँ जिताइदिउँ है, कम्तीमा यसले भ्रष्टाचार चाहिँ गर्दैन। तर उहाँले एक लेभल त भ्रष्टाचार नगर्ने भए पनि एक लेभल माथि उठेर जुन एउटा श्रमदानको यो योजनालाई यो जुन सुरुवात गरे त्यो धेरै नै सराहनीय छ। लगायत अब आगामी दिनहरूमा पनि मैले अघि नै भने राष्ट्रिय स्तरमै सबै पालिकामा स्वतन्त्र उम्मेदवार उठाउनुपर्छ, किनभने उनीहरू सबैले माथि कुरा पनि सुन्नु पर्दैन, पार्टीहरूमा बिप हुन्छ। अब तपाईँलाई थाहै छ वडा 4 को अध्यक्षज्यूको पहिले कति श्रमदानमा आउनुहुन्थ्यो, अहिले कारवाहीमा परेर नआउनु भएको छ, मैले सुनेको छु। त्यसै हुन्छ पार्टीमा। मैले पनि जसरी राजसभामा आफ्नो कुरा राख्दा, भिजन राख्दा केही प्रदेशका साथीहरूले कुरा मन नपराइदिने, मैले श्रमदान जाउँ, यस्तो गरौँ, सहकार्य गरौँ हर्क साम्पाङज्यूसँग भन्दा जहिले होइन विरोधको मात्रै कुरा गर्ने। अनि यही हो सबै पार्टीको निर्माण किन भएको? पार्टी या कुनै पनि सङ्गठन, कुनै पनि राजनीतिक दलको सबैको गन्तव्य विकास होइन, तर उनीहरू किन विरोध गर्छ? त्यही भएर जबसम्म यो दलहरू चाहिँ यो पार्टी यो धरान लगायत मुलुकमा रहन्छ तबसम्म विकास मैले सम्भव देखेन। सबै जनता नै स्वतन्त्र हुनुपर्छ, कोही सङ्गठन हुनु पर्दैन। अब
तपाईँको भनाइअनुसार पार्टी अलिक स्वार्थी हुन्छ होइन, अरूलाई दबाएर आफू माथि जाउँ भन्ने खालको हुन्छ भन्नुभयो नि, त्यो पार्टीको चाहिँ
होइन पार्टीको चाहिँ उनीहरूको चाहिँ मलाई जहाँसम्म लाग्यो स्कुलिङ चाहिँ के हुने रहेछ भने विपक्षीलाई जसरी पनि सहयोग नगर्ने, विरोधी गर्नुपर्छ।
विरोधै गरौँ, जति राम्रो काम गरे पनि विरोध गरौँ,
जति राम्रो काम गरे भने, जस्तो हर्क साम्पाङले जति राम्रो काम गर्ने विरोध गर्ने। अब म तपाईँलाई उदाहरण दिन्छु, जसरी यो कुरा उठ्यो, पार्किङको विषय उठ्यो, ठिक छ, त्यसमा केही संशोधन गर्नु पर्थ्यो होला, त्यो आफ्नो कुरा राख्नु सक्थ्यो, तर त्यो बाहेक अरू त हर्क साम्पाङको अरू अभियानमा त साथ जोड्नु सक्थ्यो। मैले भन्थेँ ल जाउँ श्रमदानमा, वृक्षारोपण लगायत श्रमदानमा जानु सकिन्छ, सरसफाइ अभियान छ, त्यसमा त कहिले आउनु भएन नि, त्यसमा सङ्गठित हिसाबले कहिले पनि आएन, रा.स्व.पा मिलेर कहिले पनि आएन। मैले कुरा राख्दा अब यो नगर्दा सहकार्य गर्नु खोज्दैन, त्यो स्कुलिङ त्यस्तो हुने रहेछ। तर जनतालाई चाहिँ उल्लु बनाइराख्ने। फेरि केन्द्रमा केन्द्र सभापतिले चाहिँ राम्रो छ हाम्रो, बालेनसँग पनि राम्रो छ, हर्क साम्पाङसँग पनि राम्रो छ, ब्रह्मा उहाँ माथि चाहिँ
एकदम भ्रममा पारिरहने जनतालाई, सेन्टिमेन्टमा होइन लाने जनताहरूलाई, अनि त्यसपछि काम अर्को गर्ने, बोल्न अर्को बोलिदिने
तर अब त्यो मलाई थाहा छैन उहाँले अब केन्द्रबाट प्रदेशलाई के निर्देशन आयो भने, जसरी मेरो बुझाइमा चाहिँ के छ भने केन्द्रले जब हर्क साम्पाङज्यूसँग रवि लामिछानेज्यूले नि, उहाँ त मेरो असल मित्र, असल उहाँ त मेरो गुरु, उहाँले श्रम मैले सिकेको छु, मैले चितवनमा पानी झारेँ, उहाँसँग सबै राम्रो छ भन्छ। तर फेरि प्रदेशको कमिटीका धरान प्रदेश कमिटीको साथीहरूले होइन जसरी पनि हर्क साम्पाङ विरोध गर्नुपर्छ, उसको विरुद्ध मान्छे खडा गर्नुपर्छ, उसलाई हराउनुपर्छ, अर्कोचोटि त कसरी फन्डा निकाल्ने, के निकाल्ने, के गल्ती निकाल्ने भन्ने छ। भनेपछि त्यो भनेको जति राम्रो काम गरे पनि उहाँले साथ दिँदैन। जसरी अहिले बालेनज्यूले पनि राम्रो काम गर्दै हुनुहुन्छ, तर उहाँलाई पार्टीका केहीहरूले टेन्सन भइसक्यो, त्यस्तै धरानमा पनि केही तनाव भएको छ र रासपाले पनि जुन हिसाबले सहकार्य गर्नुपर्ने त्यो गरेको छैन। र पछिल्लो समय जनताले बुझ्दैछ रा.स्व.पा अब के चिज हो भनेर, यो चाहिँ पुरानो पार्टीभन्दा पनि अलिकति डेन्जर छ भन्ने बुझिरहेछ।
हो। त्यस्तो जुन कुनै समय होइन बालेन हर्क भन्ने बित्तिकै अत्यन्तै ठुलो क्रेज थियो होइन, त्यतिखेर रवि लामिछाने चाहिँ यहाँ आउनुभयो, मेयर साहबलाई लगभग 2 घन्टा जति कुरेर भए पनि होइन उहाँको लोकप्रियतालाई बटुलेर उहाँले पार्टी खोलेर फड्को मार्न सफल भइसकेपछि उहाँ अहिले आफ्नै पाराले चल्न थाल्नुभयो। यही हो।
हजुर हजुर, त्यही हो। अब केन्द्रको कुरा अब मैले त त्यति कनेक्ट चाहिँ गरेन अनि यहाँ चाहिँ अब प्रदेशका कमिटी धरानमा अहिले प्रदेश कमिटीका केही साथीहरू छ, उहाँसँग मेरो कुराकानी गर्दा उहाँले चाहिँ जहिले पनि मलाई धरानमा चाहिँ मेरो भिजनले काम गर्नु दिएन। अब जस्तो म त एउटा स्वतन्त्र मान्छे, मेरो निकै भिजन छ कसरी काम गर्ने कसरी त्यो कुरामा चाहिँ कहिले लागू नगर्नु दिने, माथिको कुरा सुन्ने भन्ने उनीहरूको कुरा छ। र तपाईँले अघि नै रविजीको कुरा उठाउनु भयो, मलाई सबभन्दा चित्त नबुझेको चाहिँ जब उहाँ गृहमन्त्रीबाट उहाँको केही कारण होला नागरिकतादेखि लिएर विभिन्न उहाँलाई गृहमन्त्रीबाट फर्किनु पर्यो एक महिनापछि, तर उहाँले चाहिँ अरूलाई दिनुलाई पनि ब्याक सार्यो क्या। जस्तो तोसीमा कार्की राज्य मन्त्री हुनुहुन्थ्यो स्वास्थ्यमा, उहाँले गर्नु सक्थ्यो, हामीलाई ठुलो आश थियो। बीपीमा जसरी मैले पर्सनली बीपीमा के सोचेको थिएँ भने बीपी नै हाम्रो धरानको एउटा सुन्दर गहना बचाउनुको लागि यहाँ राज्य मन्त्री या मन्त्री स्वास्थ्य मन्त्री यहाँ आएर बस्नुपर्छ क्या, कम्तीमा हप्ता 10 दिन एक महिना नै राख्यो भने केही सुधार हुन्छ। तर रविजीले के गर्नुभयो, जब उहाँको पद गयो सबैलाई ब्याक सार्नुभयो, त्यो त राम्रो भएन नि, कम्तीमा अरूलाई काम दिनु पर्थ्यो। एउटा मान्छेले सुन्नु न, बालेन हर्क रवि गोपी हमालले, बालेनले आफ्नो काठमाडौँमा, गोपी हमालले धनगढीमा, हर्क साम्पाङले धरानमा एउटा स्थानीय सरकारमा निकै परिवर्तन गर्नु सक्छ भने एउटा मन्त्रालय पाउँदा उहाँले त कम्तीमा 4-5वटा मन्त्रालय पाएको थियो। त्यस्तो काम त्यतिखेर पनि ब्याक सर्नुभयो भनेपछि उहाँले चाहिँ अरू पार्टी जस्तै सत्ताको लागि मात्रै राजनीति गर्दैछ भन्ने बुझेँ मैले पनि।
जस्तै सत्य सर नि, तपाईँ पछाडि विगतका दिनहरूलाई फर्केर हेरौँ एकचोटि होइन, जुन तपाईँ मेयर हर्क साम्पाङज्यू यहाँ स्वतन्त्र उम्मेदवार जितिसकेपछि तपाईँको पनि समर्थन त्यतिखेर थियो नै होइन, पछि चाहिँ राजसभातिर जानुभयो केही समय होइन, त्यतिखेर थियो। लगभग कस्तो थियो त्यतिखेर चाहिँ तपाईँ एउटा श्रमदाता पनि हुनुहुन्थ्यो भन्ने पनि हामी सुन्थ्यौँ, श्रमदान गर्नुभएको, योगदान पनि गर्नुभएको थियो पनि भन्ने सुनिन्छ नि। यो चाहिँ
मैले चाहिँ अब जस्तो निरन्तर श्रमदान लगायत विभिन्न अभियानमा मेयर साहबको साथ दिइरहेको पनि हो। लगायत अब हरेक जो मान्छे देशको लागि गर्छ केही गर्छ हामीले साथ दिनु नै पर्छ। र जसरी रासपामा चाहिँ केही साथीहरूले एउटा राम्रो टिम बनाऊ र यो दलीय व्यवस्थामा अब विकल्प भनेको दलीय नै हो भन्ने बुझिन्थ्यो मैले त्यतिखेर, र राम्रो टिम बनाएर केही गर्नु सकिन्छ भन्थ्यो। तर त्यहाँ पनि पुराना पार्टी जस्तै नगर केन्द्र प्रदेश कमिटी बनाउने र खालि भेट्दा चाहिँ के भयो भने त्यसले मलाई श्रमदान लगायत विभिन्न अभियानमा पनि मेरो असर भयो। कसरी असर भयो भन्दा एउटा मिटिङ हुने, त्यो 3-4 घन्टाको मिटिङ भइदिने अनि अब जस्तो यहाँ नगरको साथी वडाको साथी भेट्ने, र त्यसले गर्दा चाहिँ मेरो धेरै समय चाहिँ श्रमदान लगायत विभिन्न अभियानमा पनि मेरो अफेक्ट भयो। त्यसले गर्दा पनि मलाई यो कहीँ न कहीँ पार्टी नै यसरी छोड्नुपर्छ लाग्छ।
केही दबाबहरू पनि थियो तपाईँलाई रासोपादेखि, त्यहाँ मेयर हर्क साम्पाङज्यूको अभियानमा नलाग्नु, उहाँको पछाडि नलाग्नु भन्ने खालको त्यो खालको पनि हुन्थ्यो?
अब मैले भनेन अघि नै जसरी यो नगर कमिटी जसरी धरानको नगर कमिटीले चलाउनु पर्ने हो नि, जसरी अघि नै त्यो पार्किङको विषयमा पनि म कुरा उठाइहालेँ, त्यो पनि आयोजना गरेको नगर कमिटीले हो।
हो।
तर त्यहाँ फेरि प्रदेश कमिटीका साथीहरू हाबी हुने, उनीहरूले आफ्नै मनपरी ढङ्गले चलाउने, कोही कसैको केही व्यक्तिगत कुराले मन परेछैन भने आफ्नो थोप्ने, जसरी पनि हामीले विरोध गर्नु लाउने। मैले भने नि अघि नै, राम्रो कामको गर्दा राम्रो कामलाई समर्थन नगरिकन जबरजस्ती विरोध गर्ने। अब मैले जस्तै राम्रो कुरा गर्दा, सहकार्यको कुरा गर्दा चाहिँ नटेर्ने, तर विरोध चाहिँ गर्ने। अब विरोध चाहिँ किन गरे त्यो चाहिँ मलाई थाहा भएन अनि, तर जसरी भयो सहकार्य चाहिँ छैन। त्यसै गर्दा चाहिँ अब चाहिँ जनताले के बुझ्नुपर्छ भने राम्रो मान्छेलाई छान्नुपर्छ र चाहे त्यो दलको होस्, दलमा पनि राम्रो मान्छे छ कति, जस्तो मलाई मान्य पर्सनली भन्दा मान्य सुदन किराँतीज्यू मन पर्नुहुन्छ र मैले अघि नै भने जब उहाँको पनि राजीनामा मागिदिनु भयो रविजीले। र अब हाम्रो धरानको पनि नगर कमिटी अहिले नयाँ कमिटी भएको छ र त्यसमा केही मेरो साथीहरू मित्रहरू पनि अहिले जस्तो सुमन श्रेष्ठज्यू सभापति हुनुहुन्छ, उहाँलाई म यहीँबाट शुभकामना लगायत राम्रो काम गर्नुको लागि उहाँलाई सपोर्ट गर्न चाहन्छु, उहाँलाई शुभकामना दिन चाहन्छु। प्रदेश कमिटीका केही साथीहरूले मनपरी ढङ्गले धरानमा रा.स्व.पा नचलाओस्, त्यसले गर्दा रा.स्व.पा यहाँ चाँडै नै हराउने पनि सम्भावना देखिरहेको छु मैले केही साथीहरूले गर्दा मात्रै प्रदेश कमिटीले। अरू ठाउँ चाहिँ फेरि मैले झापा मोराङतिर जाँदा चाहिँ, इटरी जाँदा चाहिँ फेरि रासपाको राम्रै सङ्गठन देखेँ अनि राम्रै काम गरे, उनीहरूले केही कार्यक्रमहरू पनि गर्ने रहेछ। तर धरानमा चाहिँ के रहेछ भने रासपाको चाहिँ पुराना पार्टीहरूलाई भन्दा पनि हर्क साम्पाङलाई कसरी डाउन गर्ने, कसरी विरोध गर्ने मात्रै रहेछ मैले मेरो बुझाइमा चाहिँ। जबकि यो के बुझ्नुपर्छ रासपाले भने यो अहिलेको स्थितिमा धरान लगायत पुरै मुलुकमा के छ भने पुराना दलहरूले चाहिँ काम गर्नु सकेन भनेर उहाँलाई जनताले चुनेको हो, न कि स्वतन्त्र उम्मेदवारबाट आएकोहरूलाई विरोध गर्नुको लागि।
यो भनिरहँदा आज तपाईँले एउटा कुरा क्लियर गर्नुहोस् सत्य सर होइन, तपाईँ हिजो अत्यन्तै स्वतन्त्र हुनुहुन्थ्यो, पछि रासोपामा जानुभयो, फेरि अहिले यतै हुनुहुन्छ होइन। आम जनताहरूलाई के बाचा गर्न चाहनुहुन्छ तपाईँ फेरि कुनै पार्टीतिर होइन फड्को मार्नको लागि होइन त्यो खालको भिजन लिएर आउनु भएको छ कि योजनाहरू पो लिएर आउनु भएको छ कि क्लियर गरिदिनुहोस्। तपाईँले फेरि यता फर्किनु भएको कारणले म यो सोध्दैछु,
होइन, अब पार्टी चाहिँ अब म रासपामा त लगायत पुरानो दलमा कुनै पनि जान्दैन, लगायत आगामी दिनमा पनि मेरो पार्टीमा जाने योजना छैन। इभन मेरो अब यो चाहिँ मेरो प्रतिबद्धता हो।
तपाईँको प्रतिबद्धता हो यो?
मैले चाहिँ अब छोटो समयमा, किनभने अहिलेको रासपाको हेर्दा चाहिँ अधिवेशन पनि भएको छैन, यो तटस्थ समिति मात्रै थियो जुन अहिले धरानमा बनेको छ, कता पनि अधिवेशन भएको छैन। यो चाहिँ मैले बुझ्दा चाहिँ अहिले चाहिँ मुलुकमा राष्ट्रिय स्तरमै एउटा स्वतन्त्र उम्मेदवार अभियान चाहिरहेछ। त्यसले गर्दा चाहिँ हरेक मुलुकमा, यो पुरै मुलुकमा हरेक पालिका हरेक वाडामा स्वतन्त्र उम्मेदवारहरूलाई खाँचो छ, इमान्दार जो विकास प्रेमीहरू, र यस्तो खालको एउटा स्वतन्त्र उम्मेदवार पुरै नेपालमा भयो भने पक्कै पनि आमूल परिवर्तन आउँछ, विकास आउनेछ। र अहिलेको लागि चाहिँ अहिले समयको माग पनि त्यही छ। ल अब म कुनै पनि पार्टीमा नगइकन यसरी निरन्तर स्वतन्त्र भएर नै मेरो अब विचार छ सेवा गर्नु। किनभने मैले अघि नै भने नि, यो भनेको एउटा ठुलो सञ्जाल, ठुलो गणतन्त्र आयो भन्छ, बोल्नु पाइयो भन्छ, तर यो चाहिँ बौलाइसक्यो क्या मान्छे बौलाइसक्यो भन्दा कसरी भन्छ, यो राष्ट्र नै अब डुब्नु लागेछ, यो राष्ट्र नै बेच्नु लागेछ। अब कसरी भन्दा पार्टीले गर्दा। किनभने जब न्यायाधीश न्याय मोड्छ यो देशमा तब चाहिँ राष्ट्र पनि पल्टिन्छ। यो अब एसियाको सबभन्दा गरिब मुल्क हामी भइसक्यो। हामीले बुझ्नुपर्नेछ कि अब यो पार्टी जनता अब यस्तो हो, पार्टी चाहिँ पार्टीभन्दा पनि अब जनताले के बुझ्नु पर्यो भने सबै भोटरले, सबै आम जनताले अब सबै सङ्गठन छोडिदिनु पर्यो। एमाले, माओवादी, काङ्ग्रेस, रा.स्व.पा सबै छोडिदिनु पर्यो, स्वतन्त्र भइदिनु पर्यो। स्वतन्त्र हुँदा के हुन्छ भने जो भोलिका दिनमा आफ्नो वडामा आफ्नो नगरमा जो राम्रो काम गर्छ, जो इमान्दार काम गर्छ त्यसलाई भोट दिने। लगायत अब प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्री चुन्यो भने बालेन हर्क जस्तो मान्छे पक्कै पनि आउँछ र तब मात्रै यो देशको आमूल परिवर्तन चाहिँ हुन्छ।
अबको योजनामा तपाईँको धरानको राजनीतिक होइन पक्कै पनि रहने नै छ, तपाईँको आफ्नो कामहरू त छँदैछ होइन, आफ्नो पर्सनल लगायत राजनीतिक गर्नु नै हुन्छ। धरानलाई चाहिँ अब जुन मेयर हर्क साम्पाङज्यूले एउटा श्रमदानले विश्व तहल्का मचाइदिनु भयो नि, अब यसैलाई फलोअप गर्दै जानुहुन्छ कि अरू नयाँ नयाँ केही प्रविधिहरू प्रयोग गर्दै जानुहुन्छ तपाईँहरूको के छ?
यसमा चाहिँ सबभन्दा पहिले अब मेरो धेरै केही भिजनहरू छ र धेरै आवाज पनि उठाउनु पर्ने छ। धरान लगायत धेरै हाम्रो यहाँ समस्याहरू पनि छ। यसमा हामी पक्कै पनि म स्वतन्त्र भएर नि स्वतन्त्र म जस्तो धेरै अभियन्ताहरू छ, अभियन्ता भएर काम गर्नेछु। लगायत अब सबैले मिलेर काम गर्नेछ। लगायत अब जसरी मैले अघि नै भने एउटा राष्ट्रिय स्तरमै स्वतन्त्र उम्मेदवार हुनुपर्छ। लगायत सबै मानिसले अब यो छोड्नुपर्छ पार्टीहरू, त्यसै गर्दा मात्रै यो देशको केही सम्भावना छ। लगायत अब अन्तिममा चाहिँ म के भन्नु चाहन्छु भने सबै साथीहरूलाई अब एकचोटि यो देशको बारेमा सोच्नु। अब यो पार्टीहरूको झन्डा कहिले पनि नयाँ आउने रहेछ नि, यो सबै हामीलाई उल्लु बनाइरहेछ। जसरी अब रा.स्व.पा आयो, भोलिको दिन नयाँ पार्टी आउँछ नयाँ, तर मान्छे चाहिँ त्यही हुने रहेछ। मैले अघि नै भने नि, त्यही मान्छे एमालेको मान्छे त्यही मान्छे कङ्ग्रेसमा आउँछ, त्यही मान्छे फेरि अहिले सबै स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर छ। जुन रविजीले एउटा त्यो पनि फेरि एउटा म के भन्नु चाहन्छु भने त्यो पनि एउटा ब्रान्ड हो। ब्रान्ड भन्दा पनि गणतन्त्रको सुन्दरतै एउटा गणतन्त्रको सुन्दरतै स्वतन्त्र थियो, त्यसकै नाम चोरेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भयो। र त्यसमा चाहिँ मैले सुरुमा चाहिँ के सोच्थेँ भने सबै स्वतन्त्र मान्छेहरू छ, तर सबै पार्टीका र केन्द्रमै मैले भने अघि नै तपाईँको यही पार्टीका उपसभापतिदेखि लिएर को अध्यक्ष सबै एमाले कङ्ग्रेसका ठुला ठुला नेताहरू छ। त्यसले गर्दा यो गरेर अब तपाईँहरूको मिडिया मार्फतमा एक्सक्लुसिभ के अरू के पनि यो गरिदिन चाहन्छु भने म लगायत अहिले म मात्रै आज घोषणा गरेको, तर धेरै धरानका धेरै युवाहरू अहिले यो रा.स्व.पा छोड्दैछ र यो चाहिँ म जानकारी गराउन चाहेँ। उहाँले मलाई अहिले उहाँसँग मेरो कुरा भइरहेछ, उहाँहरूले चाहिँ अब तत्काल उहाँहरूले चाहिँ पार्टी छोड्ने नै घोषणा गरेको छ। लगभग लगभग जुन सुरुमा क्रेज थियो रासपाले केही गर्छ आश थियो, त्यो धेरै मरिसकेको छ। र धरानमा पनि तपाईँहरूको मार्फत म भन्नु चाहेँ, यहाँ चाहिँ पार्टी कुनै पनि हालमा बन्दैन रा.स्व.पा, यो अहिले नै भन्दैछु मैले। र अहिले धेरै युवा, मेरो युवा साथीहरू पनि कति हुन्छ जो चाहिँ अहिले वडा स्तरको र नगर स्तरको साथीहरूले चाहिँ छोड्दैछ।
हुन्छ सत्य सर, समय जानकारी गराउनु भयो, समय पनि दिनुभयो। हामी फेरि पछि पनि कुराकानी अवश्य पनि गर्नेछौँ। आजलाई हामी छुट्टिन्छौँ। हस् हस्, thank you.
हस्, धन्यवाद।